एक श्रमिक महिलाले आफ्नो 2 वर्षे बच्चा घाँस भएको बाटोको छेउमै राखिन्। उनले कोदालो र छाता बोकेकी थिइन्। कम्मरमा बाँधेको पटुका फुकालिन् र छेउमै ओछ्याइन्। दिउँसो टन्टलापुर घाम लागेको थियो। बच्चालाई दूध चुसाइन् र बिस्तारै ओछ्याएको पटुकामाथि सुताइन्। करङ बाङ्गिएका एउटा पुरानो छाता ओढाइन्। उनी नजिकैको खेतबारी खन्न थालिन्। कोदालोले मार हान्नु अगाडि एक नजर जमिनमा लगाउँदै अर्को नजर बच्चातर्फ लगाउँदै खन्दै थिइन्। निकै बेरको परिश्रमपछि उनको शरीर थकित हुँदै गएको थियो। उनी सुस्ताउँदै खन्ने काम गर्दै थिइन्। त्यति बेला एउटा गोमन सर्प सलरल्ल बग्दै बच्चातर्फ बढेको देखिन्। उनले उचालेको कोदालो नझारी आफ्नो नजर एकटक सर्प हिँड्ने बाटोतर्फ राखिन्। सर्प करिब करिब बच्चा नजिक पुग्न लागेको थियो। उनको हातबाट कोदालो आफ्नो शरीरको पछाडि फुत्त तल झर्यो। जमिनमा कोदालो खसेको ढ्याक्कको आवाजले सर्प सतर्क भयो। उनी पनि स्थिर भएर हेरिरहिन्। सर्प फेरि बिस्तारै उनले ओछ्याएको पटुका नजिक पुग्यो। उनी पनि दौडेर बच्चा नजिक पुगिन्। सर्प अचानक टक्क अडियो। उनी पनि जहाँको त्यहीँ टक्क अडिन्। सर्प डगमगाएन। उनी पनि स्थिर शरीर र मनस्थितिमा नडगमगाई उभिरहिन्। सम्भावित आक्रमणको प्रतीक्षा गर्न लागिन्। सर्प बिस्तारै चल्मलाउन थाल्यो। उनले पनि सासको चालमा खुट्टा उचालिन्। सर्प घुमेर बच्चाको अगाडि पुग्यो। उनी पनि बिस्तारै बच्चाको पछाडि पुगिन्। तत्क्षण नै सर्प मस्त निदाएको बच्चातर्फ नजर नै नलगाई सलल्ल बगेर पर गयो। उनले लामो सास फेरेर सर्प गएको दृश्य हेरिरहिन्। यस लघुकथाको शीर्षक रहेको छ श्रान्त। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ महेन्द्र नेउपाने। उहाँले लोकन्थली भक्तपुरबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।